निकोलस भुसालद्वारा आज माइतीघर मण्डलामा हत्यारालाई कारवाही गरेन भने हामी घर घेराउ गर्छु भनेर हिजो प्रेस मिट गरिसकेपछि आज 2 बजे माइतीघर मण्डलामा उपस्थित हुन्छु भनेर उहाँले हिजोको प्रेस मिटमा भन्नुभएको थियो। र यहाँ नेपाल प्रहरीले अहिले सुरक्षा अवस्था एकदम कडा पारिएको छ र यसमा अघि दुईजना युवाहरूले ब्यानरसहित प्रदर्शनको लागि आइपुगेको थियो र उहाँलाई नियन्त्रणमा लिएर लगिसकेको छ भने अहिलेको ताजा अवस्था यो माइतीघर मण्डलामा यस्तो छ। र यहाँ अहिले निकोलसले प्रदर्शन गर्ने भनेको यो कार्यक्रममा अहिलेसम्म 2:20 भइसकेको छ, कोही पनि आइपुगेको छैन र अबको ताजा अपडेटहरू हामी दिँदै गर्नेछौँ। डाक्टर निकोलस आउँदैछ भन्ने जानकारी आएपछि नेपाल प्रहरी पनि सतर्कताका साथ बसिएको छ भने प्रेसका सबै मिडियाकर्मीहरू साथीहरू पनि यहाँ अगाडि आइपुगेको छ।
आएको छैन कि लाइफ मरिसक्यो, पक्राउ गरिसक्यो उतैबाट।
आज माइतीघर मण्डलामा डाक्टर निकोलसले यहाँ प्रदर्शन गर्ने भनेको थियो। यहाँ प्रदर्शन हेर्न आउने क्रममा पनि एकजनालाई यसरी नियन्त्रणमा लिएको छ।
यो गाडीमा हालेर
आज माइतीघर मण्डलामा डाक्टर निकोलसले प्रदर्शन गर्ने भनेको थियो। यो प्रदर्शनमा अहिलेसम्म डाक्टर निकोलस आइपुगेको थिएन र यहाँ प्रदर्शन हेर्नलाई अथवा उहाँ प्रदर्शनको समर्थकहरू हुनुहुन्छ, उहाँहरूलाई यहाँ नेपाल प्रहरीले नियन्त्रणमा लिने क्रम जारी छ। अघिल्लोचोटि ब्यानरसहित आएको दुईजनालाई नियन्त्रणमा लिएर लगेको थियो भने अहिले पछिल्लोचोटि अर्को तिनजनालाई पनि उहाँहरू राजा चाहिन्छ या राजा चाहिँदैन भन्ने विवाद गर्दा गर्दै पनि पक्रेर लगेको थियो भने अहिले एकजनालाई पनि यहाँ
केटाहरूले त्यतिकै निकोलस भुसालको समर्थक बन्ने यार दुईजना।
अहिले यहाँ निकोलस भुसालले प्रदर्शन गर्ने भनेको कार्यक्रममा कार्यक्रम हेर्न या कार्यक्रममा भुसालको समर्थक भएर आउनुभएको उहाँहरू हामीले यकिन गर्न सकेन, तर यहाँ आउनेहरूलाई बोल्न बाध्य बनायो र बोल्नेहरूलाई कहीँलाई पक्रेर लग्यो भने अहिले केही बोल्न मिडियाको माझमा अन्कनाइरहनु भएको छ। उहाँहरूको स्थिति के हुने हो, नेपाल प्रहरीले नियन्त्रणमा लिने या नेपाल प्रहरीले छोडिदिने भन्ने विषय यहाँ गम्भीर हुँदै आइरहेको छ।